हेलो, आज चाहिँ यो रिस्ट माउन्ट चाहिँ म आज तपाईँहरूलाई देखाउनेवाला छु। यो गोप्रो म्याक्समा रिस्ट माउन्टले चाहिँ कतिको स्टेबलाइजेसन गर्छ भन्ने चाहिँ आज म देखाउँछु तपाईँलाई। यस्तो छ, यो हुन्छ। यो रिस्ट माउन्ट मैले आज मगाएको थिएँ, आज आइपुग्यो। सरी, अनि यो रिस्ट माउन्ट यो गोप्रो म्याक्समा चाहिँ हाल्दैछु। यसको स्टेबलाइजेसन चाहिँ म तपाईँलाई देखाउँछु कतिसम्म काम गर्छ भन्ने कुरो। यसरी आउने यो भयो, यहाँ छ, लाउँछ। यहाँनिर चाहिँ यो कसेर यसरी हाल्ने हो, यसरी यहाँ कसेर कसेपछि टाइट भयो। यहाँनिर चाहिँ माउन्ट यहाँ छ, यो चाहिँ 360 माउन्ट भन्छ यसलाई चाहिँ, 360 माउन्ट। यहाँनिर चाहिँ एउटा चलाउने सानो प्लग स्विच जस्तो हुन्छ, लक हुन्छ। यसले चाहिँ यो भएपछि 360 हुन्छ, यसरी चाहिँ 360 हुन्छ। अनि यो क्यामेराले चाहिँ 360 हुन्छ। अब यहाँनिर चाहिँ यो गोप्रो म्याक्सको चाहिँ हिरो 8 र म्याक्सको चाहिँ यस्तो सिस्टमको छ। यहाँनिर माउन्ट गर्नको लागि चाहिँ सहिलो छ, यसरी माउन्ट गर्ने, यहाँ हाल्ने यसरी। छिरो, छिरो, यो 360 घुम्छ जता। यो चाहिँ साइक्लिङ गर्नको लागि सहिलो हुन्छ, साइक्लिङ बाइक, यो बाइकरहरूको लागि, बाइक चलाउनको लागि चाहिँ सहिलो हुन्छ। यो यस्तो भयो। अब कुन साइड, अब यसो बाइक यसरी राखिन्छ, यसरी चाहिँ यसरी। अब यो भएपछि यसरी चाहिँ चल्न थाल्छ, यसरी चल्न थाल्यो। अब यो चाहिँ अब 360 जता राखेर जसरी यसरी राख्ने भयो, यसरी राख्ने भयो, 360 घुम्छ यसरी। अनि कुन साइडमा राख्ने त्यसलाई चाहिँ ठ्याक्कै यहाँ लक गर्ने छ। अब यसो गरेर यहाँ लक गरिदिएपछि ल अब हल्लिँदैन, एकै साइडमा भयो, यो साइडमा पनि लक भयो। अब फेरि यसलाई अर्को साइडमा यसरी लक लगाएर फेरि लक गरिदियो, लक, यो पनि हल्लिएन। अब यति एउटै साइड भयो। त्यही भएर यसको स्टेबलाइजेसन चाहिँ कतिको हुन्छ भन्ने चाहिँ म तपाईँलाई भरे हालेर देखाउँछु है त, स्टेबलाइजेसनको विषयमा। हस् त, गुड बाई। ल, यो मोदावलतको बाटो हामी चाहिँ ब्याडमिन्टन खेल्न जाँदैछौँ यहाँ भाइहरूसँग। I hope in अक्तागो त्यहाँबाट जाने हो। यो क्याप अस्ति उडेर नि, मेरो क्याप उडेर झन्डै लडेको थिएँ क्याप समाउने भएर। आज उडोस् तर समाउँदिनँ। यहाँबाट चटपट केटाहरूलाई भेट्ने इच्छा गर्दैछु म। पेसल हिजो यस्तैमा चिप्ले लडेको थियो। हो, नाइकको कम्पनी सोरुमबाट नजिकबाट आइयो। चल चले। तरिका कसको मास्क झरो बाटो झरिरहेको थियो त। मेरो त होइन, मभन्दा अगाडि छ, कसरी भेट्नु?
हाम्रो सुसल ए अब जाडो भयो क्या? चलो चलो, म साइकल बनाउँछु आज। लाइट बल्दैछ। आमा, के गर्नु यस्तो खरो? आमा हो, स्लोली स्लोली चलो। आज चाहिँ जाडो हुन्छ होला तिमीलाई।
पर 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 सिधै
चलो चलो चलो, यहाँबाट बडो अगाडि सिधै। मौसम त खेल्न पाउनु जस्तै छ। के भयो? आयो है, खेल्दा खेल्दा थाकेर बसेको।
कुन दिन हामीलाई खेच्छ है।
यहाँ त पुरा बुढाबुढीहरू छ नि।
이제 거기 되는
그 포스기 오류난 건 어떻게 됐어요?
별 문제 없던데 그거는.
진짜요? 안녕하세요.
कफी चलो कहाँ बोक्ने यो?
त्यतिकै बोकेर हिँड्नु न।
ल कफी किन्ने हो, अब फर्किँदैछौँ। कुशल अगाडि जाँदैछ।
तल जाने हो क्या? होइन बाटोमा
खोइ यो
यो त पुरा त्यो क्या ब्रेक लाउँदा कन्ट्रोल हुने रहेछ है।
अँ
त्यो पछाडिको त पुरै चक्का घिसिदिन्छ हौ। त्यो के अरे अघि नै त्यो ऊ त्यहाँ गाडी रोक्यो नि त्यो कपडा आउने, फेरि म आउँदै गरेको ठिक्क बाइक च्वाट्ट घुमायो क्या, म अलि अगाडि धेर आउँदै यसरी ब्रेक लगाएको पुरा घिसी घिसी घिसेर गयो।
अँ अँ त्यो साइकल आउने साइडतिर अलिक पर साटिदिने भए त प्वाङले ढक्कै ढाप्पै रोक्यो। ल के भयो के भयो? म त यताले साइडतिर यो चाहिँ गयो यता भन्ने त
मा मात्रै अलिक
पानी पर्न आँट्यो, परी त हाल्दैन ल। ए पारी कट्न भए त छिर्न हुन्थ्यो। छिरो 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 नरो मजाले तायो। अब हामी यहाँबाट लाग्छौँ, यहाँ म्याकडोनल्डको छ। अब दाहिनेतिर लाग्ने यहाँ होइन, पानी पर्दैछ, भयो पानी पर्दैछ। ल है त,